बस पार्कको एउटा वचन दिनुहोस् न धराने जनताको लागि, म सार्छु र हुन्छ भनिदिनु न
हाम्रो नयाँ निर्माण भइरहेको छ डाक्टर साहब, सर्छ, त्यो त सरिहाल्छ नि, त्यो सरिहाल्छ।
सर त है।
त्यो अहिले चाहिँ त्यो निर्माणाधीन छ। मन्त्री मात्रै बनेर बस्ने डाक्टर साहब है, खानेपानी मन्त्री भनेर बस्ने अनि खानेपानीको लागि आन्दोलन गर्दै बस्नुपर्ने हामी चाहिँ आउनु परेन, हेर्नु परेन।
त्यो भयो अहिलेको। उहाँहरूलाई चाहिँ खास गरिकन मेरो के एउटा अपिल छ भनेदेखि भत्काउने बिगार्ने काम गर्नु भएन।
पानीसम्म खुवाउनु सक्दैन भने किन खोल्नु खानेपानी मन्त्रालय? यो बन्द गर्नुपर्छ भने म त धरना दिन आउँछु एक दिन। मन्त्री किन बन्ने हावामा? काम बिनाको हो होइन, काम चाहिँ छैन, अनि मन्त्री मात्रै बनेर हिँड्ने, खदामाला मात्रै लाएर हिँड्ने, उद्घाटन मात्रै गरेर हिँड्ने
छैन।
अरूले पनि भन्दैछन् यिनीहरूलाई उहाँ हर्क साम्पाङका ढुङ्गा बोकाउनुपर्छ भन्दै।
गर्नुपर्छ। म दिन ल म बिहान 7 बजीदेखि बेलुका 7 बजीसम्म तपाईँको ढुङ्गा बोकिरहेको हुन्छु। म पनि त नेतै हो होइन र? सार्वभौम नेपालीले भोट दिएर पठाएको मेयर होइन। मैले गर्दा हुने अनि उहाँहरूले चाहिँ गर्दा नहुने, उहाँहरूलाई धेरै पर्दैन, एकछिन आएर खन्नु पऱ्यो क्या आधी घन्टा।
धरानलाई त अहिले यहाँकाले कराएर हुँदै हुँदैन, उहाँ लन्डनका मान्छेले हेरिरहेछ, हर्क साम्पाङ भनिरहेछ। तारै बालेन शाहमाथि पनि प्रहार सुरु भइसक्यो, यहाँ माथि आक्रमण गर्नुहुन्छ, अरू सबै कुराहरू हुन्छन्, अदालत आइपुग्छ।
कार्यपालिका बैठकमा बसिन्छ, को कुन पार्टीको मलाई थाहै छैन। एमालेकोलाई कङ्ग्रेसको सोचिरहेको छु, कङ्ग्रेसकोलाई माओवादीको सोचिरहेको छु।
ए
त्यो फेरि म स्वतन्त्र भइसकेपछि मतलब पनि हुँदैन रहेछ क्या। तपाईँ कुन पार्टीको हो भन्नेसँग सरकार राख्दैन, तपाईँ के काम गर्नुहुन्छ देश र जनताको लागि भन्ने कुरा चाहिँ मेरो मेन कन्सर्न रहन्छ। कि त धरानलाई नेपालभित्र छैन भनेर भनिदिनु पर्यो, हामी आफै चल्छौँ है। यदि नेपालभित्रै छ भने हेर्नु पर्यो नि त यहाँ काठमाडौँ बस्ने मान्छेले, होइन हो कि होइन? तपाईँलाई नै प्रश्न गरेँ मैले, सही कुरा।
तर कुरा सही हो त, त्यो राज्यले हेर्नु पर्यो।
प्रचण्ड, केपी ओली, यो चाहिँ नि शेरबहादुर त्यो आयो भने आधी घन्टा चाहिँ बेलचा चलाउनु लगाउँछु, चलाउनु पनि पऱ्यो नि है। हावामा कुदी मात्रै हिँडेर हुन्छ।
किनभने मैले चाहिँ जस्तो एजुकेसन मलाई थियो मैले सुनेको थिएन यो कुराहरू। अब मभन्दा पनि ब्याकवर्ड एजुकेसन उहाँहरूको जस्तो लाग्छ मलाई। यो केही अहिले जुन मैले भने सुनेकै छैन,
मेयर साहबले चाहनुभयो बनाउँ भनेर नहुँदो रहेछ। हेर्नुहोस्,
हर्क साम्पाङ र आइन्द्र विक्रम बेगाहरू धरानमा के गर्दैछन्, तपाईँ के देख्दै हुनुहुन्छ बताइदिनु।
छक्कै परेँ म। प्रचण्ड जसको घरमा बस्नुहुन्छ यो काठमाडौँको जुन ठेक्का हो त्यो उसले लिएको भन्ने छ। उहाँहरूले गर्दा हामीलाई समेत झन्झट भयो। अब दल आयो भन्ने बित्तिकै, दलको नेता आयो भन्ने बित्तिकै मान्छे मुख मोड्ने खालको स्थिति उहाँहरूले निर्माण गरिदिएपछि अब चिफ गेस्ट सुरेन्द्र केसी झापामा चिफ गेस्ट भनेपछि त त्यो त कल्पनामै थिएन। अस्ति दैलेख पुगे सुरेन्द्र केसी चिफ गेस्ट।
उनीहरूले तपाईँको चाहिँ कुनै पनि हालतमा मुद्दा जित्दैन। इनकेस जित्यो नै भने पनि म त्यहाँनिर केही पनि बनाउनु दिन्न, मैले भनिसकेको छु, तिमीहरूलाई खेदाउँछु भनेको छु। हो है, यो त राष्ट्रिय टेलिभिजन होला, म भनिरहेको छु। त्यो जलाधारतिर पनि लान्छु भनिन्छ, त्यो एकिन्छ हामीले दिएको, अब सबै खेदाउने हो त्यहाँ है। त्यो भूमाफियाहरू छ नि, खेदाउने हो। त्यसमा हामी अब लाग्छौँ, कठोर भएर निर्मम भएर लाग्छौँ हामी।
अर्को चाहिँ यो नि ठिक छ, त्यो पानी कहिले आउँछ, कसरी आउँछ, अहिलेसम्मका प्रयत्न के के भए,
वस्तु चरणलाई त वस्तु पक्रेर राखिहाल्छौँ नि हामी। मेयर बन्नको लागि खानेपानीको चाहिँ मुद्दा राखिराख्ने हामीले, त्यसलाई टुङ्गाउनुपर्छ, यसलाई टुङ्गाउनुपर्छ।
यो टुङ्गाइदिनु न तपाईँ के के गर्नुभयो।
1 रुपियाँ बजेट नलाए है। फेरि अचम्मको कुरा चाहिँ यो छ, राज्यले धरानलाई पानी खुवाउनुपर्छ कोशीबाट लिएर। धरानलाई पानी खुवाउनु सकेन भने साँच्चै अर्को खालको मेसेज दिने खालको म कहाँ अभिव्यक्तिहरू पनि गर्छु।
भोटे पुलतर्फको बिग्रिएको बाटो 30 वर्षपछि योचोटि जाँदा पनि लगभग मैले उस्तै देखेँ।
मेयर साहब सुन्नुहोस् है,
बीपी अस्पतालको भिसी जाँड खाएर मान्छेसँग भेट्न आउनु भन्नेसम्म पनि हामीले देख्नु पर्यो। अब अवस्था त यस्तो छ।
साथीहरूले केही गडबड गरेको हो कि भन्ने हामीलाई लागेको छ।
एक नम्बरको नामाकरण पहिचानको आधारमा हुन्छ भन्ने कुराको म केही जगै देख्दिनँ। हामीलाई हेर्दैन भने के हो त भन्नुभयो नि त। अर्को पक्षले चाहिँ हाम्रो पहिचान हुँदैन भने मुख्यमन्त्रीले भनिदिनु भयो। अहिले त जुन अनामनगर छ अहिलेको, त्यो अनामनगर चाहिँ सिंहदरबारभित्रको म्याटर हो, रानी पोखरी होइन नि त। त्यो त रानी पोखरी त भक्तपुरका हिजो अस्तिका कालीगढहरूले ठेक्कामा बनाएको घर हो त्यो। त्यो कसरी रानी पोखरी हुन्छ त्यो? तपाईँहरूले चाहिँ धरानमा जति पनि पुराना सम्पदाहरू छन् ती सम्पदामा हात हाल्न नदिने।
अहिले चाहिँ काम गर्ने ठाउँमा आइपुग्यो, अहिले काम गर्न सजिलो छ। कसरी चाहिँ नि प्रस्तुत हुँदैछु।
नगरपालिकामा तोडफोड, हुलदङ्गा, विरोध यस्ता कुराहरू।
कलेजको जमिन अलिकति यताउता भएको भन्ने पनि मैले सुने, सायद त्यही कलेजको होला भन्ने मलाई लाग्यो। त्यो काम नगर्दा दुवै असान्दर्भिक हुने यो खतरा म त्यहाँ देख्छु।
अब बीपीको बारेमा धेरै नभनौँ, बीपी सुधार्नुपर्छ, राम्रो बनाउनुपर्छ भनेर हामी लागेकै छौँ। सबै माथिबाट होल्ड हुने भइसकेपछि तल हामीले हस्तक्षेप गर्न सक्दैनौँ। अब बाटोहरू यस्तै छन्, यदि कसैले गलत गरेको छ भने तिनलाई कारवाही गर्नुपर्छ।
डिप्लोमेसीमा चाहिँ म अलिक कमजोर छु है।
हो
डिप्लोमेसीको पाटो उपमेयरज्यूले हेर्नुहुन्छ है, त्यस्तो छ।
ए राम्रै रहेछ, सन्तुलनकारीलै रहेछ।